ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 17 गते बुधबार, तदनुसार 3 दिसम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अहिले होलिएस्ट अफ the Holi बाबाको गोदमा आएका छौ। तिमी मनसामा पनि होली अर्थात् पवित्र बन्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, होलिएस्ट अफ the Holi अर्थात् सम्पूर्ण पवित्र बच्चाहरूको नशा र निशानी के हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूलाई नशा हुन्छ, हामीले होलिएस्ट अफ the Holi अर्थात् परम पवित्र बाबाको गोद लिएका छौँ। हामी होलिएस्ट देवी देवता बन्छौँ। उनीहरूभित्र मनसामा पनि खराब विचार आउन सक्दैन। उनीहरू सुगन्धित फुल हुन्छन्। उनीहरूबाट कुनै पनि उल्टो कर्म हुन सक्दैन। उनीहरूले अन्तर्मुखी बनेर आफ्नो जाँच गर्छन्, मबाट सबैलाई सुगन्ध आउँछ, मेरो आँखा कसैमा डुब्न त डुब्दैन।
गीत मरना तेरे गली में, मरना तेरे गली में, जीना तेरे गली में, मरना तेरे गली में।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस्तो कुनै काम गर्नु हुँदैन जसले दिल खाइरहन्छ। पुरा सुगन्धित फुल बन्नु छ। देहाभिमानको दुर्गन्ध निकालिदिनु छ। नम्बर 2, चालचलन बडो रोयल बनाउनु छ। होलिएस्ट अफ the Holi बन्ने पुरा पुरुषार्थ गर्नु छ। दृष्टि यस्तो नहोस् जसले पथ भ्रष्ट हुन्छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। निराशाको चितामा बसेका आत्माहरूलाई नयाँ जीवनको दान दिने त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा बाबाद्वारा सबै बच्चाहरूलाई एभर हेल्दी, वेल्दी र ह्याप्पी रहने त्रिमूर्ति वरदान प्राप्त हुन्छ। जुन बच्चाहरू यी तिनै प्राप्तिहरूले सदा सम्पन्न रहन्छन्, उनीहरूको सौभाग्य हर्षित मुख चेहरा देखेर मानव जीवनमा जिउने उमङ्गोत्साह आउँछ, किनकि अहिले मनुष्य जीवित हुँदा पनि निराशाको चितामा बसेका छन्। अब यस्ता आत्माहरूलाई मर्जीवा बनाऊ, नयाँ जीवनको दान देऊ। सदा स्मृतिमा रहोस्, यी तिनै प्राप्तिहरू हाम्रा जन्मसिद्ध अधिकार हुन्। तिनैको धारणाहरूका लागि डबल अन्डरलाइन लगाऊ। स्लोगनमा बाबा भन्नुहुन्छ, न्यारा र अधिकारी भएर कर्ममा आउनु यही बन्धनमुक्त स्थिति हो। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न आत्मा हुँ। म त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न आत्मा हुँ। ओम शान्ति।